ताइवानमा आज भएको राष्ट्रपतीय निर्वाचनको मतगणना सम्पन्न। राष्ट्रपतिमा सत्तारूढ दलका वरिष्ठ नेता एवं निवर्तमान उपराष्ट्रपति लाई निर्वाचित। कट्टर पृथकतावादी ताइवानको राष्ट्रपतिमा निर्वाचित भएपछि चीन भने भयो आगो। गाजामा खाद्यान्न, खानेपानी र महामारीले मचायो वितण्डा। संयुक्त राष्ट्रसङ्घले गाजाको अवस्था अत्यन्त चिन्ताजनक बनेको जनायो। अमेरिका र बेलायतले यमनमा लगातार आक्रमण जारी राखेपछि टर्कीका राष्ट्रपति बने उग्र। अमेरिका र बेलायतले लाल सागरलाई रगतको सागर बनाउन खोजेको लगाए गम्भीर आरोप। आज पनि अमेरिका र बेलायतको यमनका हुथी लक्ष्यमा आक्रमण जारी। अफ्रिकामा खाद्यान्न र मलको आपूर्ति जारी राख्ने रुसको दाबी। भोकमरीबाट ग्रस्त अफ्रिकाका 4 देशमा रुसले पठायो यति धेरै खाद्यान्न। म्यानमारको सत्तारूढ सैन्य शासक र विद्रोही समूहबीच वार्ताको लागि मध्यस्थता गरेको चीनको विदेश मन्त्रालयको दाबी। वार्ताबाट युद्ध समाप्त भएको गरियो घोषणा।
Under the new mission, the military ship's mission operation safety.
अमेरिकी आक्रमणबाट यमनमा यति धेरै हुथी लडाकु मारिए। America र बेलायतको यस्तो कदमबाट विश्व युद्धको देखियो संकेत। र साउदीमा पनि मनाइयो राष्ट्रिय एकता दिवस एवं 302औं पृथ्वी जयन्ती। सरकारले राष्ट्र निर्माता पृथ्वी नारायण शाहको सम्मान गर्न नजानेको आरोप। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। ताइवानमा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपीका उम्मेद्वार लाई चिङ त निर्वाचित भएका छन्। शनिबार सम्पन्न निर्वाचनमा यसअघि उपराष्ट्रपतिको जिम्मेवारी सम्हाल्दै आएका लाई विजयी भएका हुन्। उनले निकटतम प्रतिद्वन्द्वीहरू कुओमिन्ताङ पार्टीका उम्मेद्वार होउ युइह र ताइवान पिपुल्स पार्टीका उम्मेद्वार को बेनजेलाई पराजित गरे। दुवै उम्मेद्वारले आफ्नो पराजय स्वीकार गरिसकेको रोइटर्सले जनाएको छ। लाई पृथक ताइवानी पहिचानको समर्थक रहेको बताइन्छ। चीनले भने लाईलाई खतरनाक पृथकतावादीको संज्ञा दिँदै ताइवानले स्वतन्त्रताको घोषणा गरेको खण्डमा त्यसले युद्ध निम्त्याउने चेतावनी दिँदै आएको छ। लाईले शान्ति र यथास्थितिलाई जोगाउन आफू दृढ रहेको बताउने गरेका छन्। आज मतगणना सकिएको केही बेरमै मतगणना सुरु भएको हो। झन्डै 1 करोड 90 लाख जनताले मतदान गरेका बीबीसीले जनाएको छ। वर्तमान राष्ट्रपति साई इङ वेनले आफ्नो दुई कार्यकाल पूरा गरिसकेकाले यो चुनावबाट ताइवानले नयाँ राष्ट्रपति पाउने निश्चित रहेको छ। सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपीले वर्तमान उपराष्ट्रपति विलियम लाईलाई उम्मेद्वार बनाएको छ। उनलाई ताइवान स्वतन्त्रताको कट्टर समर्थक मानिन्छ। विपक्षी दल कोमिन्ताङ केएमटीले ताइपेका नयाँ मेयर होउ युइहलाई उम्मेद्वार बनाएको छ। होउ यु चीनसँग घनिष्ठ सम्बन्धको पक्षमा छन्, तर पनि उनको पार्टीले चीन समर्थक भएको कुरा अस्वीकार गर्दै आएको छ। केएमटीले आजको मतदानलाई शान्ति र युद्ध बीचको चुनाव भनेको छ। अर्को पार्टी ताइवान पिपुल्स पार्टी टीपीपीले को वेन जेलाई उम्मेद्वार बनाएको छ। राष्ट्रपतिमा निर्वाचित उम्मेद्वारले 4 महिनापछि मे 20मा ताइवानको राष्ट्रपतिको शपथ लिनेछन्। ताइवानमा मतदान सुरु हुनु एक दिन अघि हिजो चीनको परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति निकालेर आफ्नो देशको अडान दोहोर्याउँदै ताइवान चीनको हिस्सा भएको र विश्वमा चीन एकमात्र देश भएको बताएको छ। ताइवानको यो चुनावले देशको राजनीतिक भविष्य मात्र नभई चीनसँगको सम्बन्ध पनि तय गर्ने भएकाले ताइवानमा आज भएको चुनावलाई विश्वले चासोको साथ हेरेको छ। गाजापट्टिका परिवारहरूले द्वन्द्व, सुरक्षित पानीको अभावबाट हुने रोग र खाद्यान्न अभावका कारण भोकमरीको तीव्र खतराको सामना गरिरहेको संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले शनिबार बताएका छन्। प्यालेस्टाइनीका लागि संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफकी विशेष प्रतिनिधि लुसिया एल्मीले जेरुसलेमबाट भिडियो लिङ्क मार्फत आयोजित पत्रकार सम्मेलनमा आफू गाजामा एक हप्ता बिताएर भर्खरै फर्किएको बताए। गाजाको पछिल्लो स्थितिले आफूलाई निकै दुखी बनाएको बताउँदै उनले भने, हजारौं बालबालिकाको मृत्यु भइसकेको र तीनवटा अत्यावश्यक समस्या तत्काल सम्बोधन नगरिए अझै हजारौं बालबालिकाले ज्यान गुमाउने खतरा रहेको उनले बताएकी छन्। बमबारीबाट पीडितका लागि राहतको व्यवस्था गर्न, सुरक्षा सहायता वितरणको लागि रसद र व्यावसायिक क्षेत्रको पुनः सञ्चालन आवश्यक रहेको छ। एल्मीले पत्रकारहरूसँग कुरा गर्दै विगत 2 हप्तामा मात्र गाजामा बालबालिकामा झाडा पखालाका घटनाहरू झन्डै दोब्बर भएर 70,000 पुगेको बताए। करिब 1,35,000 बालबालिका पनि गम्भीर कुपोषणको जोखिममा छन्।
उनले तत्काल र दीर्घकालीन युद्ध विराम नै बालबालिका र परिवारको हत्या र घाइतेको अन्त्य गर्ने एकमात्र उपाय र अति आवश्यक मानवीय सहायता तत्काल उपलब्ध गराउन आवश्यक रहेको उल्लेख गरे। एल्मीले गाजापट्टीमा प्रवेश गर्ने सबै नाकाहरू पुनः खोल्नुपर्ने, सहायताका लागि अनुमोदन प्रक्रिया छिटो हुनुपर्ने, विद्यालय र अस्पताल जस्ता नागरिक पूर्वाधारको संरक्षण गरिनुपर्ने र गाजापट्टीको उत्तरमा पहुँच प्रदान गर्नुपर्ने बताएका छन्। अपहरणमा परेका बालबालिकासहित विभिन्न देशका नागरिकलाई पनि बिना शर्त र सकुशल रिहा गरिनुपर्छ। हमास र अन्य प्यालेस्टाइनी सशस्त्र समूहले इजरायलमाथि आक्रमण गरेको यो आइतबार 100 दिन पुगेको छ। अहिलेसम्म 1200 इजरायली मारिएका छन् भने करिब 250 जनालाई बन्धक बनाइएकोमा 100 भन्दा बढीलाई रिहाई गरिएको छ। इजरायलले सैन्य कारबाही सुरु गरे यता 14 हप्तामा 23,000 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्, जसमध्ये करिब 2/3 महिला र बालबालिका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले संयुक्त राज्य अमेरिका र बेलायतले यमनमा हुथी लक्ष्यमा हवाई आक्रमण गर्नु असामान्य भएको प्रतिक्रिया दिएका छन्। उनले दुई देश र उसका सहयोगीले यो क्षेत्रमा असमान शक्ति प्रयोग गरेको आरोप लगाए। उनले अमेरिका र बेलायत लाल सागरलाई रगतयुक्त पानीमा परिणत गर्न उत्सुक रहेको बताए। यसैबीच हुथी समूहले लाल सागरमा हवाई हमलामा आफ्ना 5 लडाकु मारिएको र अन्य 6 जना घाइते भएको बताएको छ। अक्टोबर 7मा इजरायल हमास युद्ध सुरु भएदेखि हुथी समूहले इजरायलसँग सम्बन्धित जहाजमा आक्रमण बढाएको छ। यो सँगै प्रतिक्रिया स्वरूप अमेरिका र बेलायतले हुथीमाथि आक्रमण गरेको बताइएको छ। रुसले अफ्रिकालाई अन्न र मलको आपूर्ति जारी राख्ने बताएको छ। उप प्रधानमन्त्री भिक्टोरिया अब्रामचेन्कोलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले शुक्रबार यसबारे जानकारी दिएका थिए। रुस विश्वव्यापी अनाज भण्डार र भरपर्दो आपूर्तिकर्ता हो। अन्न र मलको सन्दर्भमा मानवीय सहायताको पहिलो चरण अफ्रिकी देशहरूमा पठाइसकेको छ र आगामी दिनमा पनि यसलाई जारी राखिनेछ। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनले भर्खरै पश्चिमी देशहरूले खाद्य, खनिज, मल, रसद र भुक्तानीमा लगाएको प्रतिबन्धले विश्व भोकमरीको समस्या बढेको स्वीकार गरेको रुसका उपप्रधानमन्त्रीले बताएका छन्। गत वर्ष जुलाईमा रुस अफ्रिका शिखर सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विश्व खाद्य कार्यक्रमको सूचीमा रहेका 6 अफ्रिकी देशलाई रुसले मानवीय सहायताका रूपमा अन्न पठाउने बताएका थिए। कृषि अधिकारीहरूका अनुसार सोमालिया र बुर्किना फासोका लागि प्रत्येक 25,000 टन गहुँ बोकेका दुई जहाजहरू नोभेम्बरको मध्यमा रुसबाट त्यसतर्फ प्रस्थान गरेका थिए। चीनको विदेश मन्त्रालयले म्यानमारको सत्तारूढ सैन्य शासन र थ्री ब्रदरहुड एलायन्स नामक सशस्त्र विद्रोही समूहबीच शान्ति वार्तामा मध्यस्थता गरेको जनाएको छ। बेजिङले दुवै पक्ष युद्ध रोक्न र वार्ताबाट विवाद समाधान गर्न सहमत भएको बताएको छ। विद्रोही समूहका एक नेताले अस्थायी युद्ध विरामको पुष्टि गरेका छन्। यद्यपि यो विषयमा सैनिक सरकारको तर्फबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। चीनको दक्षिणी सहर कामिङमा भएको बैठकमा सहभागी एक स्रोतले युद्ध विराम उत्तरी सान क्षेत्रका लागि मात्रै भएको बताएको छ। पछिल्लो समय विद्रोही समूहले जसरी आक्रमण गर्दै आएका छन् त्यसले सैन्य शासनका लागि ठूलो चुनौती खडा गरेको छ। म्यानमारमा 2021मा जननिर्वाचित सरकारलाई ध्वस्त पारेर सेना सत्तामा आएको थियो। इरान समर्थित लडाकु समूहले रेड सीमा पानी जहाजमाथि थप आक्रमण गर्ने चेतावनी दिएपछि अमेरिकाले यमनको हुथी विद्रोहीलाई लक्षित गरी शनिबार पुनः आक्रमण गरेको अमेरिकी केन्द्रीय कमान्डले जनाएको छ। प्यालेस्टाइनी लडाकु समूह हमाससँग इजरायलले गरिरहेको युद्ध प्यालेस्टाइनी थप क्षेत्रमा विस्तार हुने देखिएपछि यमनी हुथी समूहले आफ्नो क्षेत्रीय सहयोगी हमासलाई सहयोग गर्दै इजरायलको युद्ध विस्तारदेखि चेतावनी दिएको हो। यमनले रेड सीमा इजरायल सम्बद्ध जहाजमाथि आक्रमण बढाएकाले एक दिनपछि हुथीको रडार साइटमा आक्रमण भएको हो। इरान समर्थित हुथीको सरकारी सञ्चार माध्यमले यसअघि राजधानी सानामा रहेको अल दैलामी एयरबेसमा आक्रमण भएको जनाएको थियो। इजरायल हमास युद्धको विरोधमा हप्तौदेखि इजरायलसँग जोडिएको पानी जहाजमा आक्रमण गर्दै आएका हुथी विद्रोहीले पहिलो आक्रमणपछि अमेरिका र बेलायतको स्वार्थ वैध निशाना भएको चेतावनी दिएका छन्।
बेलायत, संयुक्त राज्य अमेरिका र 8 सहयोगी राष्ट्रले शुक्रबार गरिएको हवाई आक्रमणको उद्देश्य तनाव कम गर्ने रहेको बताएका छन्, तर हुथी विद्रोहीले आक्रमण जारी राख्ने प्रतिबद्धता जनाएका छन्। विद्रोहीहरूको सर्वोच्च राजनीतिक परिषदले भनेको छ, आक्रमणपछि सबै अमेरिकी बेलायती स्वार्थहरू वैध निशाना बनेका छन्। विद्रोहीका उपविदेश मन्त्री हुसेल अल एज्जीले संयुक्त राज्य अमेरिका र बेलायतले ठूलो मूल्य चुकाउन तयार हुनुपर्ने बताएका छन्। सन् 2014मा गृहयुद्ध सुरु भएदेखि नै विद्रोहीहरूले यमनको अधिकांश भाग आफ्नो नियन्त्रणमा लिएका छन् र इजरायल र यी गतिविधि उसका सहयोगीहरू विरुद्ध इरान समर्थित प्रतिरोधको उच्चतम हिस्सा हुन्। यमन, लेबनान, इराक र सिरियामा अक्टोबरको सुरुमा गाजामा युद्ध सुरु भए यता इरान समर्थित समूहमाथि हिंसा बढेको छ। साउदी अरबियामा पनि पृथ्वी जयन्ती मनाइएको छ। पानस साउदी अरबियाको आयोजनामा राष्ट्र निर्माता पृथ्वी नारायण शाहको 302औं जन्म जयन्ती मनाइएको छ। साउदीको बथा र जुबेल सहरमा आयोजना गरिएको कार्यक्रममा उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। प्रतिकूल समयलाई मध्यनजर गर्दै समारोहमा उपस्थित वक्ताहरूले नेपाल राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदान र उनको जीवनीबारे उल्लेख गरेका थिए। उपस्थित वक्ताहरूले राष्ट्र निर्मातालाई राज्यले सोही अनुसारको सम्मान दिन चुकेको भन्दै पृथ्वीनारायण शाहको जन्म जयन्तीमा राज्यले सार्वजनिक विधा तथा हरेक क्षेत्रमा शालिग बनाउनु पर्नेमा जोड दिनुको साथै राष्ट्रप्रेमले भरिएको पृथ्वीनारायण शाहको हरेक दिव्य उपदेश आज पनि उत्तिकै सान्दर्भिक र मननयोग्य रहेकाले कुनै पनि वादका नाममा इतिहासलाई कसैले फेरबदल गर्न नमिल्ने धारणा समेत राखेका थिए। साथै इतिहासलाई सम्झिँदै पृथ्वीनारायण शाहको फोटो सम्झना अनुरूप हरेक नेपालीको घर घरमा हुनुपर्ने र इतिहासलाई सम्झिनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा पानस साउदी अध्यक्ष कुबेर हुमागाई तथा रियाद क्षेत्रीय अध्यक्ष अमर सापकोटाले राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति श्रद्धासुमन व्यक्त गर्दै अबदेखि हरेक वर्ष साउदी अरबमा पृथ्वी जयन्ती मनाइने उद्घोष समेत गरेका छन्। साथै राप्रपा अहिले पनि विचारमा केन्द्रित हुने र राष्ट्रको हितमा सदैव लाग्ने बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।